नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सबै नेपालीहरूको क्षमतालाई मुलुकको विकास र समृद्धिमा लगाउनु पर्नेमा जोड दिनुभएको छ। अध्यक्ष दाहालले लामो समयको अराजकतापछि मुलुक राजनीतिक स्थायित्वको दिशामा अघि बढेको भन्दै त्यसमा साथ दिन पनि सबैसँग आग्रह गर्नुभयो। लेखक, कलाकार तथा पर्यटन व्यवसायी राजन सिमखडाद्वारा लिखित हिँडे पुग्छ नामक पुस्तकको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले मुलुकलाई अघि बढाउने सङ्कल्प सबैले लिने बेला आएको स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले लेखक सिमखडाले पर्यटन क्षेत्रको विकासबाट मुलुकलाई समृद्ध बनाउने प्रेरणा दिने खालको पुस्तक प्रकाशित गरेको भन्दै आभार पनि व्यक्त गर्नुभयो।
हामी अहिले जुन यात्रातिर अगाडि बढ्दैछौँ, लामो अराजकता, लामो भुमरीबाट निक्लेर अब देशलाई एउटा राजनैतिक स्थायित्वतिर र अनि सम्पूर्ण नेपालीहरूको तागत क्षमतालाई विकास र समृद्धितिर लिएर जाने एउटा नयाँ युगतिर हामी अगाडि बढ्दैछौँ। ठिक अहिलेको परिस्थिति र हाम्रो सङ्कल्पसँग यो पुस्तकको राम्रो तादात्म्य रहेको मैले महसुस गरेको छु। एउटा नयाँ आत्मविश्वास, एउटा नयाँ सङ्कल्प र प्रतिबद्धता र गरे हुन्छ भन्ने कुराको एउटा सन्देश जसरी भाइ राजन सिंहखडाले दिनुभएको छ र उहाँको आफ्नै जीवनकै अनुभवलाई उहाँले कलात्मक ढङ्गले अभिव्यक्त गर्ने र एउटा भरपर्दो उत्प्रेरणा दिने जो काम भएको छ, यो सराहनीय छ। र उहाँले कलाको क्षेत्रमा पनि आफ्नो पहिचान बनाउनु भएको छ, तर कला पनि पर्यटन व्यवसाय अथवा पर्यटन क्षेत्रको विकासकै निम्ति नै उहाँले बढी सङ्केन्द्रित गर्नुभएको छ। लेखन पनि त्यतैपट्टि सङ्केन्द्रित गर्नुभएको छ। एउटा लेखकको रूपमा, एउटा कलाकारको रूपमा र एउटा व्यवसायीको रूपमा नेपाल राष्ट्रको आत्मसम्मान र नेपाली जनताको समृद्धिको यात्रामा योगदान गर्ने तपाईँको सङ्कल्प सफल होस्।
अध्यक्ष दाहालले मुलुकको सङ्कल्प आर्थिक समृद्धि भएको र त्यसलाई दृढतापूर्वक अघि बढाउन पुस्तकले प्रेरित गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। पुस्तकमा पर्यटन क्षेत्रको माध्यमबाट मुलुकलाई समृद्ध बनाउन सकिने आत्मविश्वास जगाउने प्रयास गरिएको छ।
राजनीतिक नयाँ।